हेलो एन्ड नमस्ते सबैजनालाई। अब फेरि म मेरो आफ्नो जन्मथलो धिम्री गाउँ जाँदैछु। यो चाहिँ जाडखोलाबाट बेलुकाचोर जाने बाटो हो। धिम्री गाउँ जाँदैछु म। यो बाटो अहिले त मस्त राम्रो भइसकेको छ है। यो बाटोमा उकालो भए पनि बाटो पिच छ। म अहिले डोबाट कटेर उकालो जाँदैछु। अब एकछिनमा यो ठाउँलाई भनेछ गुरुजी डाँडा, हामीले पहिला गुरुजी डाँडा भन्थ्यौँ। अब यहाँबाट होइन, यहाँबाट सिधा गयो भने पेल्काचोर, यता सिधा पेल्काचोर हो, यताबाट जाने। अनि धिम्री गाउँ जानलाई यताबाट जानुपर्छ ल। यहाँ आइपुगेपछि यता पेल्काचोर, यता धिम्री गाउँ जाने बाटो, यता तल हामी जाडखोलाबाट आउने बाटो है। यो जिप पनि आउँदैछ गाउँ जानलाई। कोही पनि जाडखोलाबाट धिम्री गाउँ जान परेमा हाम्रो यो जिपको मामालाई सम्पर्क गर्नुहोला। आयो है, गाउँ जाने बाटो यस्तै हो, मान्छे यस्तै हो, जिप यस्तै हो है। या अब यहाँ टर्निङ पुग्दैन, ब्याक गर्नुपर्छ। अब बाटो चाहिँ अलि अफरोड छ उता जाने बाटो चाहिँ। र भाइहरू चाहिँ सबै छतमा बसेर यात्रा गर्दैछ। स्टे ट्युन गाइज, म पनि अब जान्छु यही बाटो है। त अलिक गाह्रो छ, अफरोड छ, सायद भिडियो गर्न पनि गाह्रो हुन्छ होला, त्यही भएर यस्तै छ, अफरोड हो अब। र भिडियो चाहिँ अब एकैचोटि गाउँ पुगेर अलिकति बाटो मात्रै देखाइदिएको तपाईँहरूलाई भिडियो मार्फत है। यस्तो बाटोमा चाहिँ अब गाह्रो छ है, हेर्नुहोस् गाउँघरको बाटो यही खतराङ्रा घुत्रुङ अफरोड। अब यहाँबाट धेरै लाग्दैन, 5 मिनटमा हामी गाउँ पुगिन्छ, त्यति साह्रै उसमै छैन। गाडीले अगाडि अगाडि धुलो उडाउँदै गर्छ, म पछि पछि छु। अब गाउँ आइपुग्नु लाग्यो। अनि छोटो यात्रा छ, धेरै टाढा छैन धिम्री गाउँ आउनुलाई चाहिँ। बाटो चाहिँ अहिले फेरि खनेको भएर अलिकति झन् यहाँ चाहिँ ठ्याक्क बोर्ड देख्नुहुन्छ, ठ्याक्क welcome to तिम्रो नासा, तिम्रो नासा तपाईँलाई स्वागत गर्दछ भन्ने बोर्ड पनि छ होइन। यहाँबाट ठुलो छ, के गर्ने यस्तै हो गाउँघरको बाटो। बोटो झऱ्यो भाइहरू। यहाँबाट स्याङ्जा बजार फाइनली धिम्री गाउँ आइपुगेछ। गाउँ टुक्रै टुक्रो छ, अलिअलि देखिन्छ। यहाँ गाइज फाइनली गाउँ पनि आइपुग्यो, झर्दैछन् सबैजना। यो चाहिँ हाम्रो गाउँको बन्दै गरेको समाज घर हो। यो चाहिँ यहाँबाट थोरै तर मात्रै। रुवान्स गुरुङ रमाउँदैछ गाउँ आउँदाखेरि। रुवान्स साना यता यता हाई, बाघ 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 गर्नुहोस्। ले कहाँ आउनुभएको? भाग भाग भाग। ल ल ल ल ल, अब म लिन्छु। यो चाहिँ मालाहरू, माछा पुछ्रै, सायद यो अन्नपूर्ण हो, त्यति राम्रो थाहा भएन, अन्नपूर्ण भन्छ हाम्रोले।
यो हो सुन्तला गाइज। हाम्रो धिम्री गाउँमा चाहिँ प्रशस्त मात्रामा सुन्तला फल्ने गर्छ। हेर्नुहोस्, फलेको वृक्ष कहाँ छ, फलेको हाँगो कहाँ छ र नझुकेको भनेको यही रहेछ। हाँगो धान्न नसकेर, सुन्तला धान्न नसकेर हाँगै भाँचिएको छ। सुन्तला एकदम मजाले फल्छ। यतिखेर अब पाक्ने बेला पनि हुन लागिसकेको छ, कोही पहेँलो पनि भइसकेको छ। अब अर्को महिनामा त मजाले पाक्छ। यो गाउँको चाहिँ मेन मुख्य आम्दानीको स्रोत भनेको एउटा सुन्तला पनि हो है। सुन्तलाको बगैँचाहरू, बोटहरू टन्नै छ, थुप्रो सुन्तला हो सबै। धिम्री गाउँ सफा सुग्घर धिम्री गाउँ, हाम्रो धिम्री गाउँ, राम्रो धिम्री गाउँ। यहाँ चाहिँ भलिबलको कोर्ट मैदान छ। अरू बेला केटाहरू भलिबल खेल्छ, अहिले चाहिँ खासै मान्छे नभएर अहिले चाहिँ यतिकै छ। गाउँ खासै देखिँदैन यहाँबाट, किनभने गाउँ घर पातलो छ अनि सबै रुखहरूले, ठुल्ठुलो रुखहरूले ढाकिदिएको छ गाउँलाई। त्यही भएर यो ठाउँलाई चाहिँ हाम्रो गाह्रोपानी खोला भनिन्छ है। हाम्रो विशेष गाउँमा हुर्केको मान्छेले थाहा पाउँछ, गाह्रोपानी खोला भनिन्छ यो ठाउँलाई। गाउँको सबभन्दा पुच्छर पुच्छर घरहरू हो। अब यो चाहिँ स्टेज, भलिबल प्रोग्राम हुँदाखेरि यहाँ स्टेज बनाउनलाई यसरी बनाइएको छ होइन। यहाँबाट चाहिँ अब उकालो लाउनुपर्छ गाउँतिर चढ्नलाई। सिँढी जोड औ छोरा। मेरो यो भिडियो बनाउनुको उद्देश्य चाहिँ मेरो गाउँलाई एक्सप्लोर गर्नलाई। गाउँ राम्रो छ, यहाँबाट प्रशस्त मात्रा हिम श्रृङ्खलाहरू पनि देखिन्छ, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरीहरू देखिन्छ। चाहिँ गाउँमा बस्ती बाखो नभए पनि गाउँ चाहिँ रमाइलो छ। त्यसै गरी बिहानको भ्यू चाहिँ बबाल देखिन्छ यहाँबाट, निगालो भन्छ यसलाई है त गाइज। अब यो भ्यू मस्त छ है, बादल उठेको। यो चाहिँ यो गाउँको म्याप है, धिम्री गाउँको म्याप के कहाँ छ भन्ने कुरा सबै कुरा यहाँ देखाइरहेको छ होइन। धिम्री गाउँको म्याप हो यो। यो बाटो चाहिँ हाम्रो फाफरतुम हुँदै जाडखोला झर्ने बाटो। अनि बाटो नराम्रो छ, म चाहिँ यताबाट निस्किन्छु, अब यताबाट त बाटो अर्को जानुपर्छ। टुक्रा टुक्री छ गाउँहरू सबै, घरहरू सबै निस्क्यो। यो चाहिँ हाम्रो कालिका देवीको मन्दिर, यस गाउँको मुख्य धार्मिक आस्था रहेको मन्दिर कालिका देवीको मन्दिर। दसैँ पूर्णिमामा ठुलो यहाँ चाहिँ पूजाआजा गर्ने मान्छेको भिड लाग्छ है। गाउँबाट देखिने दृश्यहरू हो, रमाइलो छ। यही हो गाउँ, खासै बाक्लो छैन बस्ती, देख्दा पनि देख्दैन, भित्र छिरेको छ। त्यही भएर सुन्तला चाहिँ मस्तै छ है। यो सबै सुन्तलाको बोटहरू, सुन्तला धेरै छ। आम्दानीको स्रोत सुन्तला र अलैँची हो यो गाउँको। गाउँहरू घरहरू यसरी फैलिएको छ। उता पारीको डाँडा लुम्दी, यहाँबाट चाहिँ स्याङ्जा बजार देख्नुहुन्छ। स्याङ्जा बजार यहाँबाट 5 किलोमिटर टाढा छ सदरमुकाम। ओके, यसका साथसाथै मेरो भ्लग पनि, आजको भ्लग पनि यहीँ समाप्त हुन्छ। हस् त गाइज, thank you, नमस्ते, स्टे ट्युन गाइज, फेरि भेटौँला, नमस्ते, बाई बाई।